अब आजको प्रोग्राममा welcome छ हाम्रो आदरणीय व्यक्तित्व जेबी सरलाई। अबको समय सरको लागि।
हजुर नमस्कार सबैमा, गुड मर्निङ डिएक्सन। म जीबी परियार। मार्च 18, 2005देखि डिएक्सनको अभियानमा म प्रोफेसनल वाइज कन्ज्युमरको हिसाबले डिएक्सन प्रोडक्टहरूलाई प्रयोग गर्दै प्रयोग गर्नुपर्छ भन्ने भनाइ सबै साथीहरूमा राख्दै म आइरहेको छु। र म यो वेलनेस इन्डस्ट्रीको अभियानमा आफूलाई इन्टरनेसनल इन्टरमिडिएट बिजनेस ओनरको हैसियतले उभ्याउन चाहन्छु। यहाँहरूलाई आजको यो प्रोग्राममा म स्वागत गर्न चाहन्छु। विगत केही दिनदेखि म यहाँहरूसित साथमा थिइनँ, तर पनि म अरू विविध प्रोग्रामहरूमा सहभागी हुँदै बिजी नै रहिरहेको थिएँ। र आज दिउँसो पनि म एउटा प्रोग्राममा थिएँ, जुन प्रोग्राममा मैले एउटा प्रब्लम कसरी सल्भ गर्ने, आइपर्ने डिएक्सनको काम गर्दा गर्दै आउने प्रब्लमहरूलाई कसरी सल्भ गर्ने भन्ने विषयमा मैले एउटा सेयरिङ गरेको थिएँ। त्यसैको लागि म यहाँहरूमाझ पनि फेरि सेयरिङ गर्न चाहन्छु र यहाँहरूको सपोर्टको अपेक्षा गर्दछु। ओके, आजको यो विषय छ what to do in DXN. डिएक्सनमा हामीले के के गर्नुपर्छ, के गर्नुपर्ने छ त्यो विषयमा म यहाँहरूलाई बताउँदैछु। र कन्सेप्ट खास यो आजको यो प्रोग्रामको कन्सेप्ट चाहिँ के हो त भन्दा work smart, time leverage. Smart हिसाबले काम गर्दा जस्तै एक दिनमा 24 घन्टा हुन्छ, एकजना मान्छेले 24 घन्टाभन्दा बढी काम गर्छ गर्न सक्दैन। तर स्मार्ट वर्क काम गर्यो भने चाहिँ तपाईँको एकजनाले एक दिनमा 1000 घन्टा पनि काम गर्न सक्ने स्थिति आउन सक्छ। त्यो नै टिमवर्कको चाहिँ ब्युटी हो, त्यो नै मल्टिलेभल मार्केटिङको ब्युटी हो, त्योमा नै नेटवर्क मार्केटिङको ब्युटी हो। त्यसैले हामीले स्मार्ट वर्क गर्ने भन्नासाथ के त भन्दा हामीले एउटा व्यक्तिले दिनभरिमा गर्न सक्ने क्षमताभन्दा बढी क्षमताको काम पनि गर्न सक्नु हो। त्यसैले त्यस विषयमा म केन्द्रित रहनेछु। र आज हामी यहाँ किन छौँ, किन यसरी हामी छौँ, यो ठाउँमा किन उभिराखेका छौँ भन्दा हाम्रो चाहिँ भिएमजी हो, भिजन मिसन गोल अब्जेक्टिभ, यो सबैले एउटा एउटा आफ्नो मनमा चाहिँ हुन्छ। सबै हरेक मान्छेको हर आदमी हर कहानी हुने जस्तै हरेक मान्छेको एउटा एउटा कहानी हुन्छ, हरेक मान्छेको एउटा एउटा व्यवस्था हुन्छ, हरेक मान्छेको एउटा एउटा लक्ष्य बोकेको हुन्छ। त्यसैले हामी यहाँ आज छौँ, जुन जुन ठाउँमा छौँ, हामी संसारको कुनै पनि कुनामा छौँ, कुनै पनि तह र तब्कामा रहेर हामी काम गरिराखेका छौँ अथवा हामी आफूलाई उपस्थित गराएका छौँ। त्यो चाहिँ वास्तवमै के हो त भन्दा हामीले वास्तविक रूपमै के खोजेका थियौँ त्यो पाउनको लागि हामी यो ठाउँमा छौँ। हामीले जे हामीसित छैन, जे हामीले पाउने आशा गरेर हामी भौतारिरहेका छौँ अथवा हामी यत्रतत्र छरिएर रहेका छौँ आफ्नो हिसाबले, त्यो चाहिँ आफूले खोजेको चिज पाउनको लागि, आफूले आफ्नो लक्ष्य प्राप्तिको लागि हामी यो ठाउँमा छौँ भन्ने कुरा हामीले भुल्नु हुँदैन र हामी त्यसको लागि छौँ। त्यो भनेको हाम्रो च्यालेन्जहरू हो, चुनौतीहरू हो। एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चार होइन, पाँच होइन, छ होइन, अनगिन्ती हामीसित च्यालेन्ज चुनौतीहरू छन्। जस चुनौतीहरूसित ट्याकल गर्नलाई, त्यो चुनौतीहरूसित फेस गर्नको लागि, सामना गर्नको लागि हामीले कुनै पनि अवस्थाबाट सकिराखेका छैनौँ। र हामीले यसको मतलब के त भन्दा कुनै पनि चिजलाई हामी एटेम्प्ट गर्न सकेका छैनौँ, कुनै पनि चिजलाई हामीले चाहिँ पे गर्न सकेको छैनौँ, हाम्रो एटेन्सन नै पे गर्न सकिराखेको छैन। त्यसैले ती हामीले सामना गरेका चुनौतीहरू के के छन् त? हाम्रो देशमा पनि, देश नेपालले पनि सामना गरेको चुनौती चाहिँ के हो त भन्दा हामीमा ज्ञानको कमी छ, नलेज हामीसित पर्याप्त मात्रामा छैन, हामीसित कुनै काम गर्नको लागि हामी इन्भेस्टमेन्ट गर्न सक्दैनौँ। इभन गभर्मेन्टको तर्फबाट इन्फ्रास्ट्रक्चरको कुरा भयो, कुनै एउटा लङ टर्म उन्नति प्रगतिको काम गर्नु पर्यो भने त्यसको लागि लगानी गर्नु पनि हामी हैसियत राख्न सक्दैनौँ। र देशभरि नै अनइम्प्लोइमेन्ट, बेरोजगारको समस्या छ। अब धेरै बेरोजगारीको समस्या चाहिँ उत्पन्न हुनेवाला पनि छ। तथापि पहिलेदेखि पनि बेरोजगारको समस्या टड्का रूपमा भइरहेको हो र भौतिक पूर्वाधारहरू कुनै पनि विकास निर्माणका भौतिक पूर्वाधारहरू पनि हामीसित चाहिँ पर्याप्त मात्रामा, सही मात्रामा, इनफ मतलब पुग्दो मात्रामा चाहिँ हामीसित छैन, चाहिँदो मात्रामा छैन। हामीसित सिस्टम पनि छैन। कुनै पनि कुरा गर्नु पऱ्यो भने हामी सिस्टम हामीसित छैन। इभन कोरोना आयो, कोरोनाले त्राई त्राई बनाइराखेको छ। कोरोनासित लड्नको लागि हामीसित सिस्टम छैन। हामीसित के छ त भन्दा आम किसिमको एउटा परिबन्ध छ, घरबाट ननिस्किने, मान्छेसित नजिक नहुने, टच नगर्ने। तर हामीलाई थाहा छैन यो सूक्ष्म माइक्रो जुन भाइरस छ, यो हामीले यसो यसो गर्दा गर्दै पनि यो चाहिँ बिस्तारै अझ सङ्क्रमित हुँदै गइराखेको छ। नेपालको अपडेट हेर्नु भएको छ होला यहाँहरूले पनि, त्योबाट पनि त्यस्तो भइराखेको छ। किनकि यो सिस्टमको प्रब्लमले न हामीसित भ्याक्सिनेसनको पनि ऊ छैन, मेडिकेसनको ऊ छैन, मेडिकल सेक्युरिटी छैन, हामीसित धेरै चिजहरू सिस्टम छैन र अस्वस्थ प्रतिस्पर्धाहरू चाहिँ टड्का रूपमा छ देशमा। र हामी हरेक व्यक्तिले पनि अस्वस्थ किसिमले प्रतिस्पर्धा गर्नुपर्छ। मिडल इस्टकै हकमा भन्ने हो भने एउटै कम्पनीमा काम गर्ने हामी Nepali, Pakistani, Egyptian, Palestinian, Filipino यिनीहरू छ भने पनि सबैभन्दा तल्लो स्यालेरी मार्जिनमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। हामीले भन्दा बढी पाकिस्तानीले पाउँछ, इन्डियनले पाउँछ, उनीहरूले भन्दा बढी तपाईँको इजिप्सियनले पाउँछ, फिलिपिन्सले पाउँछ, त्योभन्दा पनि बढी तपाईँको प्यालेस्टिनीले पाउँछ। त्यो किसिमको अवस्था छ। त्यसैले यो अस्वस्थ कम्पिटिसन छ। एउटै काम हामीले काम डबल गर्छौँ, पैसा आधा पाउँछौँ, अरू नेसनालिटीको मान्छेहरूले काम आधा गर्छ, पैसा डबल पाउँछ। त्यसैले यो पनि हामीसित एउटा अस्वस्थ प्रतिस्पर्धा छ। सिपको हामीसित कुनै त्यस्तो सिप विकासको कुरा छैन। हामीले सिप विकास गर्ने दीर्घकालीन कार्यक्रमहरू गभर्मेन्टले ल्याउन सकेको छैन। हामी आफैले पनि सिप विकास हुने किसिमले काम गर्दैनौँ। हाम्रो काम एउटा काम गर्छौँ, त्यो काममा पूर्णता नपाउँदै फेरि अर्को काम सुरु गर्छौँ हामी, त्यो पनि पूर्णता नपाउँदै फेरि अर्को काम सुरु गर्छौँ। हाम्रो चाहिँ जुन जनशक्ति छ, जुन हामीले काम गरेको इफोर्ट छ, त्यो इफोर्टले चाहिँ सिप विकास नभइकन त्यो स्क्याटर्ड हुनाले छरिएर धेरै काम एउटै मान्छेले धेरै काम गर्दा टाइम वेस्टेज हुने र सिपको विकास नहुने त्यो किसिमको अवस्था छ। किनकि हाम्रो शिक्षा नीति नै सही छैन, त्यो कारणले गर्दा र हामीसित हामी अनकन्सियसनेस चाहिँ हामीमा छ, हामी कन्सियस छैनौँ, हामी सुझबुझका साथ कुनै चिज गर्न सकिराखेका छैनौँ। त्यसैले यो सबै हाम्रो चाहिँ के हो त भन्दा चुनौतीहरू हुन्। यी सबै चुनौतीलाई चाहिँ हामीले फेस गरिरहेका छौँ, सामना गरिरहेका छौँ र यो सामनाबाट कसरी निस्किने यो विषयमा चाहिँ हामी दुविधामा छौँ। तर के छ त भन्दा खुसीको कुरा, राम्रो कुरा चाहिँ के छ त भन्दा यी सबै किसिमका दुविधाहरूको बिच, यी सबै कुराहरूको मौजुदा हालातमा डिएक्सनमा एउटा त्यस्तो अवसर छ, यो सबै किसिमका प्रब्लमहरू, यी सबै चिजहरू डिएक्सनमा चाहिँ सल्भ हुन सक्छ। यदि डिएक्सनको सिस्टमलाई हामीले सही किसिमबाट आफूले हाम्रो जीवनमा उतार्न सकियो भने यो सबै चाहिँ चिज हामीले डिएक्सनबाट प्राप्त गर्न सकिन्छ। किनकि डिएक्सनको एउटा ग्लोबल प्लान छ, जसले गर्दा यो one world one market one कन्सेप्टको plan छ। यो अरू कुनै पनि एमएलएम कम्पनीले यो गरेको छैन। यो कन्सेप्ट ल्याउने डिएक्सएन सबभन्दा पहिलो मल्टिलेभल मार्केटिङ कम्पनी हो र यो प्रोग्राम ल्याउने बेलामा धेरै डाक्टर लिमलाई, हाम्रो फाउन्डर दातु डाक्टर लिम सेउजिनलाई यो प्रोडक्ट सिस्टम ल्याउनको लागि धेरै एक्सर्साइज गर्नु परेको थियो र त्यसैले आज हामीले यो सिस्टमको चाहिँ उपभोग गर्न पाइरहेका छौँ। हामीले जुन संसारको जुनसुकै ठाउँ भए पनि डिएक्सएनको 9वटा आइडी नम्बरले हामीले नेपालमै बसेर बाहिर पनि काम गर्न पाएका छौँ भने बाहिर संसार कुनै पनि देशबाट अर्को देशमा भएको सम्पूर्ण चिजलाई सेन्ट्रलाइज गरेर हामीलाई हाम्रो कामको भोलुम अनुसार हाम्रो कार्यकुशलतालाई हेरेर के त भन्दा हाम्रो बोनसहरू प्राप्त गरिराखेका छौँ हामीले, त्यही सिस्टमबाट नै हो। र यो कम्पनी के छ त भन्दा अर्को कुरा कम्पनी चाहिँ ड्रागन कम्पनी छ। खेतीदेखि उत्पादनदेखि लिएर तपाईँको प्रशोधन गर्ने, त्यसपछि प्याकेजिङ गर्ने, बिक्री वितरण गर्ने सम्पूर्ण चिज डिएक्सन कम्पनी आफैले गरिदिने हुनाले हामीलाई कुनै पनि आपत्ति छैन। संसारको जुनसुकै ठाउँमा जहाँ जहाँ डिएक्सन अफिसहरू छन् त्यो ठाउँमा गएर सिधा हामी आफ्नो बिजनेस एक्सप्लोर गर्न सक्छौँ। हामीलाई कुनै इन्फ्रास्ट्रक्चरको झन्झट छैन, कुनै लाइसेन्स लिनको लागि झन्झट छैन। एउटै लाइसेन्स, जुन लाइसेन्सले एउटा ठाउँबाट लिएको लाइसेन्सले संसारभरि नै त्यसलाई भ्यालिड हुन्छ, ताकि हाम्रो के अरे हाम्रो नागरिकता अथवा कतारको भन्ने नि पताका भने चाहिँ आइडी कार्डहरू हरेक नेसनालिटीको लागि मात्रै भ्यालिड हुन्छ भने यो डिएक्सनको जुन आइडी छ यो चाहिँ अल ओभर the world जहाँ जहाँ डिएक्सन छन्, डिएक्सनको आफ्नो कार्य सुचारू गर्नको लागि हामी त्यो चाहिँ भ्यालिड हुन्छ। त्यसैले यो किसिमको अवस्था भएको हुनाले हामी माथि उल्लेख गरे अनुसार हामीसित 8-10 वटा त्यस्ता च्यालेन्जेसहरू छन्, जुन च्यालेन्जेसहरूलाई पन्छाउँदै डिएक्सनमा हामी समाहित हुन सक्छौँ। किनकि यो डिएक्सन भनेको पिपुल बिजनेस हो, एउटा व्यक्तिबाट व्यक्तिमा गरिने बिजनेस हो र यो व्यक्तिबाट व्यक्तिमा गरिने बिजनेस भएको हुनाले हामीले र अनि डिएक्सनको वेलनेस इन्डस्ट्रीको थ्रु हामी चाहिँ यो अहिलेको युग भनेको वेलनेस इन्डस्ट्रीमा चाहिँ आकर्षित भएको युग हो। अबको 2-5 वर्षभित्रमा सबभन्दा बढी बिजनेस भोल्युम वेलनेस इन्डस्ट्रीमा हुने तथ्यहरूले बताएका छन्। र आज संसारमा दुई किसिमका इन्डस्ट्री मध्येमा वेलनेस इन्डस्ट्रीको तर्फ मान्छेहरू अलि आकर्षित छन्। सिकनेस इन्डस्ट्रीको विषयमा त कोरोनाको पनि हामी उदाहरण लिन सकिन्छ। कोरोनाको रोकथामको लागि मेडिकल साइन्सले अहिलेको तत्कालको उसले रिसेन्टली केही गर्न सकिरहेको छैन र अहिले संसारभरिका हरेक देशले अङ्गीकार गरेको लकडाउन र पब्लिक डिस्टेन्सिङलाई नै प्राइम प्रमुख मान्ने हो भने र डिएक्सनका प्रोडक्टहरू युज गरेर हामी बस्ने हो भने हामीलाई कोरोनाको आक्रमणबाट हामी बस्ने धेरै सम्भावना छ। हाम्रो त्यसले गर्दा सरी वेलनेस इन्डस्ट्रीमा अहिले हामी सम्पूर्ण विश्व नै अबको केही वर्षभित्र सबभन्दा बढीको बिजनेस भोल्युम वेलनेस इन्डस्ट्रीमा हुने भएकोले त्यसमा हामी छौँ। र त्यसैमा फेरि के छ त भन्दा डाक्टर लिम सेयोजिनको उहाँको महान विचारको धनी हुनुहुन्छ, असल भावनाको धनी हुने व्यक्ति भएको हुनाले उहाँले एउटा यस्तो अभियान चाहिँ सञ्चालन गर्नुभएको छ कि संसारभरिका मान्छे स्वस्थ हुनुपर्छ, संसारभरिका मान्छे समृद्ध हुनुपर्छ, संसारभरिका मान्छे खुसीपूर्ण जीवन जिउन पाउनु पर्छ भन्ने महान अभियानका साथ उहाँले यो डिएक्सनको प्रोग्राम सुरु गर्नुभएको हो। र त्यसमा हामी पनि अभियन्ताको रूपमा आफूलाई यसमा समाहित गर्न पाएकोमा म आफूलाई गौरवशाली ठान्दछु र यहाँहरूको पनि यसमा अभियन्ता भई आफूलाई स्थापित गराउनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामीसित जम्मा दुईवटा विकल्पहरू छन्। दुईवटा विकल्पहरू मध्येमा या त हामीलाई जे छ जे जसरी काम गरिराखेका छौँ त्यसैमा हामी रमाउनु छ, या त हामी स्वर्णिम भविष्यको खोजीको लागि स्वर्णिम भविष्यको खोजीमा हामीले चाहिँ अलिक कडा मेहनत गरेर अलि बढी सुझबुझका साथ अलिकति तनाखो भएर अलिकति फरक ढङ्गको विचार राखेर अलिकति फरक शैलीमा केही काम गर्न हामी चाहन्छौँ भने अर्को एउटा विकल्प छ। त्यो विकल्प, यो पहिलो विकल्प र दोस्रो विकल्प मध्ये छनौट गर्ने हाम्रो आफ्नो कुरा हो। र यदि यहाँले पनि दोस्रो विकल्पलाई छान्नुभयो भने, यदि यहाँले दोस्रो विकल्पलाई छान्दै हुनुहुन्छ भने यहाँ जम्मा तिनवटा कुराहरू चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। यो त्यसको लागि यो बिल्कुलै नयाँ किसिमको भएको हुनाले यो तिनवटा विकल्पको लागि आफूलाई तयार राख्नुपर्ने हुन्छ। र म यहाँलाई के सल्लाह दिन चाहन्छु त भन्दा, connect your pain to your pleasure. तपाईँको अहिलेको जुन दुःख, तपाईँले दुःखानुभूति गर्नुहुन्छ, काम गर्दै जाँदा डिएक्सनको राम्रोसित तपाईँले गर्न सक्नु भएको छैन, धेरै अजिला कुराहरू छन्, धेरै अब्सट्याकलहरू, अब्स्ट्रक्सनहरू छन्, काम गर्नलाई सपोर्ट पाइराख्नु भएको छैन, अजिलो भइराखेको छ, यो दुःख छ तपाईँलाई। तर यदि तपाईँले रियल्ली तपाईँ जुन धरातलमा हुनुहुन्छ त्यो धरातलबाट जुन एउटा धरातलको अपेक्षा गर्नुभएको छ त्यो ठाउँलाई तपाईँले एकपल्ट आफूले आफैलाई जोड्नु होला। तपाईँको अहिलेको दुःखलाई त्यो सुखसित जोडेर हेर्नुभयो भने तपाईँलाई के हुन्छ त भन्दा सुखानुभूति हुन्छ। जसरी एउटा महिलाले, गर्भवती महिलाले आफ्नो शरीरलाई मृत्युवरण तक, मृत्युशय्यासम्म पुर्याएर पनि एउटा नवजात शिशुलाई चुम्बन गर्न पाउँछु भन्ने खुसीका लागि उहाँले के गर्नुहुन्छ त प्रसव वेदनालाई स्वीकार्नुहुन्छ। त्यसरी नै हामीले पनि त्यो एउटा खुसीको क्षण अनुभूति गर्नको लागि हामीले पनि धेरै दर्द विदारक चिजहरूलाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यसैले नम्बर 1 कुरा त्यो छ। नम्बर 2 कुरा के छ त भन्दा हामी एकदम सिरियस हुनुपर्ने छ। यो सानोतिनो सोचले, सानोतिनो विचारले, सानोतिनो भोगाइले, सानोतिनो गराइले यो आफ्नो तपाईँको लक्ष्य हासिल गर्न सम्भव छैन। त्यसैले यसको लागि अलिकति फरक ढङ्गबाट उत्रिनु पर्नेछ। बहुत सिरियस भएर, बहुत तदारुकताका साथ यो आफ्नो गोल प्राप्तको लागि, लक्ष्य प्राप्तिको लागि हामी निस्किनु पर्नेछ, तयार हुनुपर्नेछ, आफूलाई स्थापित गराउनु पर्नेछ। र तेस्रो कुरा हो, हामीलाई जेसुकै बाधा व्यवधान अडचन आइपरे पनि हामी केमा वचनबद्ध हुनुपर्नेछ त भन्दा हामीले खोजेको चिज पाउनु पर्नेछ। त्यसको लागि कुनै पनि शर्तहरू मान्न म तयार छु, शर्तहरू मान्नेवाला छु, मलाई जे बाधा व्यवधान आउँछ त्यसलाई पन्चाउँदै, त्यसलाई निराकरण गर्दै, त्यसलाई हल गर्दै म अगाडि बढ्नेछु भन्ने भावना हुनुपर्छ। र त्यसको लागि धेरै अवरोधहरू आउनेछन्। त्यो अवरोधहरूलाई चिर्नको लागि, त्यो अवरोधहरूमाथि विजय प्राप्त गर्नको लागि हामी रेडी हुनुपर्नेछ। र त्यसरी रेडी हुनको लागि पहिला आफूले आफूलाई एउटा हाम्रो आफ्नै स्टेट अफ माइन्डलाई चाहिँ तयार के कुरामा तयार गराउनु पर्ने छ त भन्दा हामीसित धेरै क्वेसनहरू अथवा अब्जेक्सनहरू आउनेवाला छन्, त्यसलाई चाहिँ हामी एक्सेप्ट गर्नुपर्ने हुन्छ। किनकि हाम्रो आफ्नो लक्ष्यमा पुरा हुनको लागि भनिन्छ आफ्नो सर नपरुन्जेल कोरीको पाउ बन्नुपर्छ भने जस्तै हामी के त भन्दा त्यो ठाउँमा पुग्नको लागि ती किसिमका अब्जेक्सन, त्यो किसिमका क्वेसन प्रश्नहरूलाई जित्दै अगाडि जानुपर्ने भएको हुनाले त्यस्ता क्वेसनहरूलाई एक्सेप्ट गर्दा, स्वीकार गर्दा के हिसाबले स्वीकार गर्नुपर्छ त भन्दा सायद यसलाई पोजिटिभली लिएर सायद उहाँलाई हामीले प्रेजेन्ट गरेको, हामीले बताएको बिजनेस प्लान, हामीले बताएको कम्पनीको सिस्टम, हामीले बताएका सबै कुराहरूमा पर्याप्त आइडिया नभएर पनि यस्ता क्वेसनहरू आएको हुनसक्छ भन्ने सुन्नु बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा के पनि हुन्छ त भन्दा एमएलएम सम्बन्धी भ्रमहरूको कारणले गर्दा पनि यस्ता क्वेसनहरू आउन सक्छन् भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। जे पनि होस्, यदि तपाईँले गर्न खोजेको कुरामा तपाईँले लिएर हिँडेको अभियानको विषयमा तपाईँले चाहिँ मेसेज दिँदा त्यो मेसेजप्रति मान्छेको टिप्पणीहरू हुन्छन् भने त्यसलाई सहज स्वीकार गर्नुपर्ने हुन्छ। र त्यो चिजलाई चाहिँ आफू जहिले पनि केमा सक्षम बनाएर राख्नुपर्छ त भन्दा म आफू चाहिँ प्रोफेसनल प्रब्लम सल्भर हो, म चाहिँ व्यावसायिक हिसाबले समस्या समाधान हल गर्ने एकजना म साधक हो, म एकजना योद्धा हो, म एकजना अभियन्ता हो भन्ने हिसाबले आफूलाई जहिले पनि तयार राख्नुपर्छ। र दोस्रो कुरो चाहिँ के छ त भन्दा प्रिपेयर्ड एन्ड प्र्याक्टिस। हामी चाहिँ जहिले पनि आवश्यक तयारी गरेर त्यो तयारी अनुसारको कार्य गरेर गर्नको लागि चाहिँ हामी के हुनुपर्छ त, हामी रेडी हुनुपर्छ। त्यसैले यो के त भन्दा यो सबै चिजलाई हल गर्न सकिने, यो सबै चिजलाई नियन्त्रणमा लिन सक्ने भनेको तपाईँको आफ्नो एक्सपिरियन्स, अनुभव, तपाईँको आफ्नो तपाईँले के सिक्नु भएको छ, तपाईँको अहिलेसम्मको सिकेका कुराहरू र तपाईँले आफूले चाहिँ प्रयोगमा ल्याएका कुराहरूको लेभलले भर पार्छ। त्यसैले हामी जहिले पनि त्यो चिजलाई चाहिँ उजागर, जहिले पनि त्यो चिजलाई चाहिँ तिखो तिखो सार्प बनाएर चाहिँ राखिराख्नु पर्ने हुन्छ। हाम्रो अनुभवलाई, हामीले सिकेका कुराहरूलाई र हामीले भोगेका, आफूले प्रयोगमा ल्याएका कुराहरूलाई जहिले पनि धारिलो बनाइराख्नु पर्ने हुन्छ। र त्यसको लागि केही मान्यताहरू छन्, जस्तै एटिच्युड एन्ड स्किल, हाम्रो प्रवृत्ति र सिप हाम्रो कस्तो हुनुपर्ने छ त्यसको विषयमा चाहिँ हामी बहुत ध्यान दिनुपर्ने छ। लिसन एन्ड डाइजेस्ट क्वेसन, राम्रोसित क्वेसनलाई सुन्नुपर्छ र त्यसलाई चाहिँ पचाउन सक्ने हुनुपर्छ। त्योबाट झन् आफू फेरि त्यसबाट रुष्ट हुने अथवा त्यसलाई चाहिँ अनावश्यक किसिमको क्वेसन आयो, अथवा यो बेकारको आयो भनेर कुनै पनि हिसाबले त्यसलाई राख्नु हुँदैन। त्यसलाई चाहिँ सहज रूपमा स्वीकार गरेर यो चाहिँ के हो त भन्दा यो सुनेर यो ठिक छ, उहाँलाई यो प्रब्लम आयो, यो प्रब्लमलाई मैले त्यो प्रब्लममाथि ओभरकम हुनुपर्छ, मैले त्यसलाई चाहिँ निराकरण गर्नुपर्छ, मैले उहाँको जिज्ञासालाई निवारण गरिदिनुपर्छ भन्ने हिसाबको प्रवृत्ति र सिप हामीसित तयार हुनुपर्छ। अर्को चाहिँ बढाइ चढाइ गरेर भन्नु हुँदैन, कुनै पनि कुरालाई बढाइ चढाइ गरेर भन्नु हुँदैन, जवाफै दिनु हो, दिने हो, म मिलाएर एकछिनको लागि म टालटुल बनाएर जवाफ दिन्छु, यो किसिमको कुरा गर्नु पाउँदैन। यो के त भन्दा एक्जाजिरेसन चल्दैन। यो मान्छेबाट मान्छेसित गरिने बिजनेस भएको हुनाले एक्जाजिरेसन चल्दैन। यसलाई मिथ्या मिथ्या भ्रमहरू फैलाएर त्यसलाई चाहिँ साबित गर्न खोज्नुभयो भने अझ बढी झन् बढी ठुला ठुला समस्याहरू आउन सक्छन्। त्यसैले त्यसलाई चाहिँ एकदम सिन्सियर भएर इमान्दारपूर्वक एकदम होसियारीपूर्वक त्यसलाई चाहिँ हामीले हल गर्ने प्रयत्न गर्नुपर्छ। र याद रहोस्, यस्तो किसिमको चाहिँ दुईवटा चाहिँ कम्युनिकेसन हो, टु वे कम्युनिकेसन हो। एउटा क्वेसन सोधिन्छ, अर्को एन्सर दिइन्छ। यो किसिमको चिज भएको हुनाले यो चाहिँ जहिले पनि याद गर्नु होला, किनकि तपाईँको बोलीले, तपाईँको वाकपटुताले, तपाईँको प्रस्तुति शैलीले र तपाईँको शब्द विन्यासले, तपाईँको के अरे तपाईँको एउटा तरिकाले, शैलीले एउटा क्वेसन गर्ने मान्छेलाई चाहिँ आत्मसन्तुष्टि मिलोस्, उसले खोजेको क्वेसनको एन्सर मिलोस्, खुसी होस्, त्यो किसिमको विचार राखेर हामी प्रस्तुत हुनुपर्ने हुन्छ। Accept their questions and give them proper answer. Question सहजै क्वेसनलाई स्वीकार गरेर उनीहरूको चाहिँ सही किसिमको एन्सर दिन चाहिँ हामी रेडी हुनुपर्छ, हामी त्यसको तयारी हुनुपर्छ, हामीले त्यसको लागि आवश्यक ज्ञान सिपहरू ग्रहण गरिसकेका हुनुपर्छ, सधैँ आफूलाई चाहिँ अपडेट बनाइराखेका हुनुपर्छ। कुनै पनि क्वेसन आउन सक्छ, कुनै पनि अजिलो हुनसक्छ। त्यसरी क्वेसन गर्ने मान्छे तपाईँ हाम्रो बिजनेसमा हाम्रो आफ्नो मेरो सट्टामा अथवा तपाईँको सट्टामा यो बिजनेसलाई चाहिँ ह्यान्डल गर्ने व्यक्ति पनि हुन सक्नुहुन्छ, यदि सही किसिमले क्वेसन ह्यान्डल गर्न सकियो भने। अब्जेक्सन सकिएन भने हामीले धेरै फेरि अरू पनि अप्सनहरूतिर जानुपर्ने हुन्छ, अर्को अर्को प्रोस्पेक्ट गर्नु तयार गर्नुपर्ने हुन्छ। त्यसैले सकभर अलरेडी भइसकेको तपाईँको प्रोस्पेक्टिङ, इन्भाइटिङ, मिटिङ सबै भइसकेको छ, उहाँसित केही लगानी भइसकेको छ, तपाईँको मोरल इन्भेस्ट गरिसक्नु भएको छ भने त्यसलाई चाहिँ सही किसिमले ह्यान्डल गरेर त्यसलाई चाहिँ जोगाउनु पर्ने हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दा have the habit of using tie down at the end of your answer. यो चाहिँ भनेको के हो त भन्दा क्वेसन रेज भयो, त्यो क्वेसनलाई तपाईँले एन्सर गर्नुभयो, एन्सर गरेर सकिसकेपछि व्याख्या गर्नुभयो, एक्सप्लेन गर्नुभयो एन्सरको विषयमा, यो तपाईँले बताउनु भयो। फर इक्जाम्पल एउटा के भयो त भन्दा तपाईँको यो डिएक्सनमा त सामान एकदम घर घरै बेच्दै हिँड्नु पर्ने हो के हो भनेर चाहिँ उहाँले चाहिँ क्वेसन गर्नुभयो। त्यसो भने म त त्यो त बेच्न सक्दिनँ, कसो त्यो के छ भनेर भन्दा तपाईँले के जवाफ दिनुपर्ने भयो त भन्दा घर घरै हामीले सामान बेच्दै हिँड्ने कुरा यहाँलाई राम्रो लाग्छ अथवा यहाँले चाहनुहुन्छ त्यस्तो भने चाहिँ सोध्न सकिन्छ। होइन मलाई त्यो चाहिँदैन भन्यो भने तपाईँले त्यसरी बेच्नुपर्ने होइन, यो एउटा आइडिया सेलिङ बिजनेस हो, सामान सेल गर्ने होइन भन्नु पऱ्यो। अनि त्यसो सट्टा उहाँले भन्नु होला होइन होइन म गर्न सक्छु भन्यो भने उहाँलाई फेरि हामीले कस्टमर रिटेल प्रफिटतिरको कुरा चाहिँ हामीले भन्नु पऱ्यो, यो पनि चान्स छ, तपाईँ बेच्न सक्नुहुन्छ, तर ठुलो एउटा प्लेइङ गेमको हिसाबले यसलाई चाहिँ नलिनु होला, यथाशक्य जति सक्नुहुन्छ त्यो किसिमले गर्न सक्नुहुन्छ भनेर भनिसकेपछि यसरी दुइटै वेबाट भनिसकेपछि लास्टमा चाहिँ टाई डाउन भनेको चाहिँ के त भन्दा होइन र सकिँदैन र सक्नुहुन्छ नि भन्दा यस भन्ने पोजिटिभ एन्सर चाहिँ आउने किसिमको र यो ट्याग क्वेसन जस्तो इजन्ट it भने जस्तै होइन वन्ट it भने जस्तै त्यो किसिमको पाराले चाहिँ लास्टमा त्यसलाई टाई डाउन गर्ने, टाई डाउन एन्डमा चाहिँ टाई डाउन गरेपछि त्यसको एन्सर के आउँछ त भन्दा पोजिटिभ एन्सर आउँछ। तपाईँ सक्सेस हुनुहुन्छ, तपाईँको अब्जेक्सन ह्यान्डल क्यापासिटी राम्रो छ भन्ने कुरा बुझिन्छ। जब तपाईँको एन्सर पछि साथीले ओके ठिक छ त त्यसो भने म पनि गर्छु भन्ने हिसाबले आउनु, त्यो पोइन्टमा आउनुभयो भने त्यसैले त्यो एउटा कला हो। अब टिच डाउन, यो चाहिँ टिच डाउनको मतलब यो तपाईँको लागि लर्न पनि हो, टिच पनि, दुइटै हो। यदि यो तिनवटा क्याटेगोरी तपाईँ हामी बिच छैन भने हामीले सिकाउनु पनि सकिँदैन। सिकाउनुभन्दा पहिला जान्नु पर्यो, जानिसकेपछि सिकाउनु पर्यो। के छ त भन्दा सेल्स हामी इन्क्रिज गर्न सक्छौँ, स्पोन्सर गरेर, धेरै डिस्ट्रिब्युटर स्पोन्सर गरेर हामी सेल्स इन्क्रिज पनि गर्न सक्छौँ, सेल्स बढाउन सक्छौँ, बिक्री बढाउन सक्छौँ हामी, र बिक्री गर्ने कला पनि बढाउन सक्छौँ हामी, सिप पनि विकास हुन्छ हाम्रो। पहिला कुरो बिक्री बढ्छ, दोस्रो कुरो बिक्री गर्ने सिप हाम्रो बढ्छ। के त भन्दा स्पोन्सर गर्दा धेरै डिस्ट्रिब्युटर स्पोन्सर गर्यो भने बिक्री पनि बढ्यो, बिक्री गर्ने कला पनि बढ्यो। दोस्रो कुरा चाहिँ के छ त भन्दा सेल्स पनि बढ्छ, हाम्रो सेल्स बढाउन सकिन्छ। धेरै घन्टा धेरै घन्टा काम गरियो, त्यो माथिल्लोमा चाहिँ हामी थोरै घन्टा काम गरेर स्पोन्सर गरियो मान्छे, अब धेरै घन्टा काम गर्ने मान्छे आउने भए। अब यो चाहिँ के त भन्दा धेरै घन्टा काम गरेर हामी आफैले काम गरेर धेरै कस्टमर खोज्ने। अब डिस्ट्रिब्युटर होइन, यसमा चाहिँ धेरै कस्टमर खोज्यौँ भने यसमा पनि हाम्रो सेल्स स्किल चाहिँ बढ्छ। यो दुइटाले सेल्स स्किल दुइटैले बढाउँछ। र अर्को तेस्रो चाहिँ के छ त भन्दा धेरै डिस्ट्रिब्युटर हामी पाउन सक्छौँ, इभन हामी घरै बसेर पनि अथवा आफ्नै तपाईँले काम गरिराखेकै कम्पनीमा हुँदा हुँदै पनि हामीले के त भन्दा डिस्ट्रिब्युटर बनाउन सकिन्छ। त्यो चाहिँ के कारणले सकिन्छ त भन्दा कम्युनिकेसन स्किलको कारणले गर्दा हामी सकिन्छ। ड्युटीकै टाइममा पनि अलिकति फुर्सद भएको बेलामा हाम्रो प्रोस्पेक्ट लिस्ट अनुसार त्यो लिस्टलाई चाहिँ हामीले कम्युनिकेट गऱ्यौँ भने त्यो कम्युनिकेट गरे बापत डिस्ट्रिब्युटर चाहिँ जोइन हुन सक्छ। त्यो किसिमले हो। यो चिज चाहिँ पहिला आफूले बुझेर यो किसिमको चिज तपाईँले पनि गर्न सक्नुहुन्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ हामी बताउन सकिन्छ। र उनीहरूले म केही पनि गर्न सक्दिनँ, म स्पोन्सर पनि गर्न सक्दिनँ, म कस्टमर ठाउँ पनि जान सक्दिनँ, मैले बोल्न पनि जानेको छैन भन्ने मान्छेको लागि यो तिनवटा चिजहरू भन्छ। अब यसको विस्तारमा अझ फेरि आउँछ भने question and objection to expect. अब आशा के गरौँ हामी, यस्ता यस्ता क्वेसनहरू आउन सक्छन् भने चाहिँ एज्युम गरौँ, एजम्सन गरौँ, हामीले काम गर्दै जाँदा यस्तो यस्तो आउँछ, क्वेसनहरू आउन सक्छन् भन्ने चाहिँ एउटा उ गरौँ। 8-10 किसिमका क्वेसनहरू कमनली युज हुने क्वेसनहरू सबैलाई आउने फ्रिक्वेन्टली आस्क क्वेसनहरू त्यस्ता चाहिँ मार्केटबाट आउँछ। सायद यहाँहरूलाई पनि आएको छ होला, के त भन्दा डिएक्सन पनि त्यो पिरामिड शैलीको बिजनेस हो, त्यो के अरे मान्छे के अरे ठग्ने हो, यसबाट खास केही हुँदैन, नेटवर्क मार्केटिङ हो, अजिलो अजिलो हुन्छ यो, यस्तै किसिमका चिजहरू यहाँहरूले पनि फेस गर्नुभयो होला। अब म यो गर्दिनँ, यो पिरामिड शैलीको छ तपाईँको बिजनेस, म पिरामिड शैलीको बिजनेस चाहिँ म गर्दिनँ भन्ने हिसाबले पनि के गर्छ त भन्दा आइराखेको हुन्छ। त्यसैले यो यसको लागि चाहिँ के त भन्दा मिसकन्सेप्सन छ, भ्रमहरू छ। यो पिरामिडको विषयमा भ्रम छ। के भ्रम छ त भन्दा धेरै जसो एमएलएम कम्पनीहरू पनि पिरामिड शैलीमा भएको हुनाले मान्छे जोडेर टाउको टाउको जोडेर पेयर गरेर पेयरिङ गरेर पैसा आउने त्यस्तो किसिमको भएको हुनाले छ। त्यसैले ट्रेडिसनल बिजनेस पनि वास्तवमै भन्यो भने ट्रेडिसनल बिजनेस पनि के हो त भन्दा पिरामिड शैलीमा छ। सबभन्दा माथि एकजना मान्छे छ, ठुलो हाकिम छ, त्योभन्दा तल दुईजना अर्को अलिक त्योभन्दा सानो हाकिम छ, त्योभन्दा तल अझ चारजना फेरि अर्को सानो हाकिम छ। त्यसरी के छ त भन्दा माथि थोरै अलि धेरै अलि धेरै अलि धेरै अलि धेरै गरेर पिरामिड टाइपमा ट्रेडिसनल बिजनेसै छ, तर पनि त्यहाँ हामी जाहिर खाइराखेका हुन्छौँ, त्यसमा हामीलाई स्वीकार हुन्छ। तर नेटवर्क मार्केटिङमा चाहिँ त्यस्ता खाले बिजनेसले के हुन्छ त भन्दा धेरै दुःख दिइराखेका छन् त्यो पिरामिड शैलीको। र अर्को हाम्रो कामको अर्गनाइजेसनल स्ट्रक्चर त्यस्तो भयो भने हाम्रो बिजनेस के छ भन्दा एउटा उत्पादन गर्ने कम्पनी हुन्छ, उसले अब त्यसले संसारभरि पठाउने एउटा एक्सपोर्ट गर्ने अर्को एउटा विङ हुन्छ उसको, त्यसपछि नेसनल के अरे तपाईँको एजेन्सी हुन्छ, त्यसपछि होलसेलर, त्यसपछि रिटेलर, अनि लास्टमा मान्छे ऊबाट पुग्छ, ग्राहकबाट पुग्छ। त्यो किसिमको पनि पिरामिड शैलीमै हो। तपाईँको त्यो इन्सुरेन्सको मान्छेहरू पनि पिरामिड शैलीमै काम गरिराखेका छन्। त्यसैले त्यस्तो किसिमको हुन्छ यो। र हाम्रो डिएक्सनको चाहिँ त्यो किसिमको होइन, र त्यसलाई फेरि हामी पछि भनौँला। त्यो पिरामिड शैलीको कम्पनीहरू कस्ता कस्ता हुन्छन् त भन्दा अब उनीहरूले चाहिँ बढी फोर्स गरिरहन्छ जोइन हुनलाई मान्छेलाई, गर्नुहोस् कि गर्नु, तपाईँलाई धेरै राम्रो छ, तपाईँले धेरै पैसा कमाउनुहुन्छ, यो तपाईँ कामै नगरिकन पैसा कमाउनुहुन्छ, यस्ता यस्ता चिजहरू धेरै भ्रमहरू त्यहाँ फैलाइराखेको हुन्छ। अर्को कुरा के हुन्छ त भन्दा त्यसरी भ्रम फैला त्यस्तो कम्पनीमा चाहिँ जोइन हुने फिस चाहिँ ठुलो हुन्छ, जोइन हुने शुल्क चाहिँ बढी हुन्छ, जोइन हुने शुल्क बढी भएको हुन्छ। र अर्को कुरा के हुन्छ त भन्दा मान्छे नै जोइन गर्ने मान्छे नै ल्याउँदा पनि त्यसको स्पोन्सर चार्ज चाहिँ के त भन्दा मान्छे पाउने त्यो फाइन्डर्स फी भनेर चाहिँ इमिडिएट जो मान्छेले ल्यायो त्यो मान्छेलाई एक्स्ट्रा अर्को पैसा पनि दिएको हुन्छ। तर सेम वे डिएक्सनमा चाहिँ त्यो छैन। यो ट्रेडिसनल बिजनेस जस्तो होइन, यो अर्गनाइजेसनल स्ट्रक्चर जस्तो छैन। यहाँ त्यसो फिक्स चिज हुँदैन। यहाँ जो सक्षम छ, जो कर्मशील छ, जो एक्टिभ छ, जो डाइनामिक छ, त्यो मान्छे जहिले पनि अगाडि हुन्छ। त्यसैले त्यो उसको चाहिँ इन्कममा चाहिँ सबभन्दा माथि हुने मान्छेको धेरै, सबभन्दा लास्टमा हुने मान्छेको थोरै, यो किसिमको यहाँ छैन। र डिएक्सनमा के छ त भन्दा जबरजस्ती मान्छेलाई चाहिँ मेम्बर बनाउने कुरा पनि छैन। त्यसैले डिएक्सनको प्रोग्राममा के उल्लेख छ त सिस्टममा भन्दा पहिले आफ्ना प्रोस्पेक्टहरूलाई एउटा क्लासमा लिएर आउने, क्लासमा लिएर आएर सबै कुरा बुझाउने, 6P कै विषयमा बुझाउने, यो यो किसिमले छ भने चाहिँ बुझाउने, बुझाएर खुसी भइसकेपछि आफू त्यो कम्पनीको डिएक्सन कम्पनीको टर्म्स एन्ड कन्डिसन, जुन डिस्ट्रिब्युटरको टर्म्स एन्ड कन्डिसन छ, त्यो रुल एन्ड रेगुलेसन छ, त्यो सबै पढेर अध्ययन गरेर साइन गर्ने कुरा हो। त्यसैले अब यसमा रजिस्ट्रेसन हुँदा पैसा लाग्दैन, हामीलाई आफूले चाहिने प्रोडक्ट किन्दा मात्रै पैसा लाग्ने हो, भर्ना हुँदाको पैसा लाग्दैन यसमा, यो बिल्कुलै फरक छ। त्यसपछि फेरि मान्छे जस्तै तपाईँको अपलाइनले तपाईँलाई बोलाएर लिएर गयो, तपाईँ जोइन हुन साथ अपलाइनलाई एक्स्ट्रा पैसा पाउने, तपाईँलाई जोइन गराए बापत भन्ने यहाँ छैन। यहाँ त के छ त भन्दा फ्लो अफ पिभी हो। तपाईँले प्रोडक्ट किन्नुहुन्छ, तपाईँले प्रोडक्ट लैजानुहुन्छ, तपाईँले प्रोडक्टको पैसा तिर्नुहुन्छ, तपाईँलाई पनि पिभी पाइन्छ। कम्पनीको सिस्टमले त्यो पिभी लाइन्स अफ स्पोन्सरलाई सबैलाई त्यो पिभी दिएको हुन्छ। त्यो कम्पनीको एउटा सिस्टम हो, तपाईँको पिभी खोसेर दिएको होइन, त्यो सिस्टमले दिने चिज हो। भोलि तपाईँले पनि तपाईँभन्दा मुनि 1000 जना मान्छे भए, 1000 जना मान्छेले किनेको सामानको पिभी जति पनि तपाईँले पाउनुभयो भने के त्यो बिजनेसको चाहिँ सौन्दर्य होइन र भन्ने हिसाबले हामीले कुरा गर्न सकिन्छ। त्यसैले त्यो यहाँ त्यस्तो किसिमको मिसकन्सेप्सन, त्यस्तो किसिमको गलतफहमी त्यस्तो केही पनि छैन। त्यसैले भ्रम सिर्जना भएको छैन, भ्रम सृजित गरिएको छैन। त्यसैले यो चाहिँ चिजलाई बुझ्नुपर्छ। यो मिसकन्सेप्सन भ्रमको पनि यहाँ भ्रमित बनाइराखेको छ मान्छेहरूलाई। विभिन्न किसिमका कम्पनीहरूले, विभिन्न किसिमका नेचरका चाहिँ कम्पनीका लिडरहरूले सबैले भ्रम सिर्जना गरेर पनि मान्छेहरूलाई तर्साइराखेको छ। र यो डिएक्सन चाहिँ बिल्कुलै त्यस्तो किसिमको पिरामिड होइन भनेर हामीले कन्भिन्स गर्नुपर्ने हो। अर्को चाहिँ छ, धेरै त्यस्ता कम्पनीहरूको प्रोडक्ट हुँदैनन्, सर्भिस बिक्री गर्छन् उनीहरूले, प्रोडक्ट बिक्री गर्दैनन्, सर्भिस बिक्री गर्छन्। र प्रोडक्ट नहुने भएपछि त्यहाँ अब अर्को कुरा के हुन्छ त भन्दा त्यसको ओभर प्राइस हुन्छ, त्यसलाई त्यति नै मार्केटमा चलन चल्तीको जस्तो प्राइस होइन, त्यो खुलेआम त्यस्तो मिल्दैन, त्यो न तिनीहरूको अफिस हुन्छ न केही हुन्छ, त्यो ओभर प्राइस हुन्छ। र रिटेलिङ कस्टमर रिटेलिङको सिस्टम हुँदैन, त्यहाँ रिटेलिङ हुँदैन र त्यहाँ कस्टमर भन्ने नै हुँदैन, मात्रै के हुन्छ त भन्दा डिस्ट्रिब्युटर हुन्छ, कस्टमर नै हुँदैन, मात्रै डिस्ट्रिब्युटर हुन्छ। त्यो डिस्ट्रिब्युटरले चाहिँ त्यो प्रोडक्टहरू जुन किन्छ ओभर प्राइसवाला प्रोडक्ट किनेर स्किममा सहभागी हुन्छ मात्रै। फेरि पछि त्यही चिज किन्ने, सधैँ फ्रिक्वेन्टली किनिराख्ने भन्ने चिज हुँदैन त्यस्ता किसिमका नेटवर्क कम्पनीहरूसित। र त्यो कम्पनीहरूले के त भन्दा quick money in shortest time, छिटो पैसा कमाइन्छ, छिटो छिटो पैसा कमाइन्छ, छिटो पैसा आउँछ, छोटो समयमा छिटो पैसा आउँछ, धेरै पैसा आउँछ भनेर मान्छेहरूलाई चाहिँ भ्रम सिर्जना गरे आउँछ। र मात्रै के त भन्दा जोडा मिलाउनको लागि मान्छेलाई त्यसो भनेर कन्भिन्स गरेर तपाईँले काम गर्नु पर्दैन, बसी बसी पैसा आउँछ त्यस्तो किसिमको। तर याद रहोस्, डिएक्सनमा कस्टमर पनि हुन्छ, रिटेल प्राइसमा रिटेल सेल पनि हुन्छ त्यहाँ। अनि त्यसपछि छिटो पैसा यहाँ कमाइँदैन, तर कुनै पनि मान्छेले पैसा नकमाउने भन्ने मान्छे हुँदैन, छिटो गर्न कमाउन सक्दैन। स्योर चाहिँ स्योर छ, स्योर कमाउँछ, ढिलो हुन्छ, 2 देखि 5 वर्षसम्म टाइम लाग्न सक्छ, र त्यो बेलासम्म आफू आफ्नो शरीर स्वस्थ भएर आफूले त्यो प्रोडक्टहरू पाउने ज्ञानहरू एक्सपिरियन्स कलेक्सन गरेर त्यो चिज सेयरिङ गरेर अलिकति आफू पाको हुन्जेलसम्ममा।